आज चाहिँ मैले आफूले आफूलाई च्यालेन्ज दिएको छु कि जम्मा पाँचवटा, धेरै होइन, पाँचवटा मैले करेन्ट चाउचाउ खानु सक्छु कि सक्दैन भनेर चाहिँ मैले आफूले आफूलाई च्यालेन्ज दिएको छु होइन। जति पनि मुकबाङ हेरेर आउनु भएको छ त्यो मान्छेहरूको लागि चाहिँ प्रुफ हो क्या, मैले पाँचवटै चाउचाउ खाएको छु भनेर क्या। हेलो नमस्ते, म फेरि आइसकेको छु new and fresh mini vlog लिएर। अहिले चाहिँ म जाँदैछु करेन्ट लिनको लागि, किनकि मैले चाहिँ अब मुकबाङ गर्नु थाल्नु पर्यो भनेर चाहिँ होइन, अनि गएको थिएँ। अनि करेन्ट लिनु गएको, पाँचवटा करेन्ट लिएर आएँ। अनि त्यसपछि मैले यस्तो गर्मी थियो आम्बाबो भन्नै नसकिने क्या। अनि त्यसपछि चाहिँ अनि मैले अनि यहाँ ह्याप्पीलाई भनेर चाहिँ उयो लगाउनु लागेको थिएँ क्या, यो के अरे करेन्ट उस्निनु लागेको थियो। अनि त्यो मैले चाहिँ अनि आङ्ग्रीलाई चाहिँ मैले यो भाँडा धुनु लगाएको थिएँ क्या, किनकि अब भाँडा मैले यो किनेर ल्याएँ कि यो पनि धुनु पऱ्यो नि त, किनकि अब उताबाट लिएर आएको फोहोर हुन्छ के हुन्छ कसो हुन्छ भनेर। त्यसपछि मैले चाहिँ आङ्ग्रीलाई धुनु पठाएको थिएँ यस्तो चर्को घाममा, त्यही भएर रिसाउँदै थियो मदेखि होइन। त्यसपछि मैले भाँडामा चाहिँ पुरै पानी तताएँ। त्यसपछि यहाँ चाहिँ पाँचवटा करेन्ट छ कि, त्यसपछि मैले त्यसलाई फोडेँ, फोड्नु त पऱ्यो। आङ्ग्रीलाई मैले काम गर्नु लागेको, त्यही भएर रिसाएर रिसाएर दिमाग खराब होइन। अनि यहाँ चाहिँ मैले फोडेको साले चक्कुले काटेको त्यो पनि काटिएछ क्या। अनि यो चाहिँ यहाँ मैले डङ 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 पाँचवटा, यो चाहिँ मैले भ्लग भन्नाले नि यो चाहिँ मैले प्रुफ गराएको हो क्या, लाइक मैले चाहिँ पाँचवटा चाउचाउ नै पकाएर खाएको हो भनेर कि, किनकि घरमा कोही थिएन, बहिनी पनि एक्जाम दिनु गएको थियो, कोही पनि हुनुहुन्न थियो क्या घरमा। अनि त्यही भएर चाहिँ मैले चाहिँ हल्का फुल्का चाहिँ धेरै पानी हालेछु क्या। पानी धेरै हालेपछि त अब निकाल्नु पऱ्यो, किनकि झोल म खानु चाहन्न नि त। अनि त्यही भएर झोल पनि मिठो हुन्छ, तर यसको लागि चाहिँ हल्का अब नखाऊँ भनेर चाहिँ मैले चाहिँ झोल निकाल्नु थालेँ होइन। म चाहिँ अब चाउचाउ हाल्नु थालेँ होइन, देख्नु सक्नुहुन्छ एउटा हालेँ, त्यसपछि दुईवटा हालेँ, त्यसपछि तिनवटा हालेँ, त्यसपछि चारवटा हालेँ, अनि लास्टमा पाँचवटा हालेँ। मलाई मात्र यस्तो हुन्छ कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ होइन? मलाई चाहिँ के हुन्छ भने कि बनाउँछु बनाउँछु होइन, भोक खतरा लागेको हुन्छ, बनाउँछु बनाउँछु, बनाउँदा बनाउँदा भोकै मेट्छ क्या। अनि लास्टमा खानु खोज्दैन खानै सक्दिनँ। अगाडि चाहिँ भोक लागिरहेको हुन्छ होइन, अब होटलमा 10 प्लेट खान्थ्यो भने म घरमा खानै सक्दिनँ क्या, त्यस्तो हुन्छ क्या मलाई चाहिँ, किन खोइ। चाउचाउमा त पाँचवटा धुलो हाल्दा त पुरै पुरै धुलो खोर्सानीले नै भरिएको क्या, म त ढक भएँ, I mean धुलो मसलाले भरिएको क्या। अनि म त सोच्दा पनि कस्तो डर लागिसकेको थियो क्या अगाडि नै, लाइक अब यस्तो गर्मी छ, यस्तो गर्मी, यस्तो पिरो खाँदा त के हालत हुन्छ होला भनेर क्या। अनि मलाई चाहिँ जहाँसम्म के लाग्छ भने यो चाउचाउ खाएकोदेखि चाहिँ अलिकति म बिरामी बिरामी भएको छु, किनकि मैले यो ओभर खाएँ कि सकि नसकी खाएको हो क्या, यो मैले जबरजस्ती खाएको हो क्या। मुकबाङमा गएर हेर्नु होला हजुरहरू होइन। पाकेर रेडी भएर चाहिँ मैले चाहिँ चट्ट तरिकाले यहाँ होइन प्याज स्याजहरू काटेर चना सनाहरू माथिबाट हालेर, किनकि चना मलाई साह्रै मिठो लाग्छ क्या, हालेर अनि रोटी बनाएको छु। आयो हजुरहरूलाई भिडियो मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.